राष्ट्रिय महिला खेलाडी यतिबेला राष्ट्रिय स्तरका भलिबल प्रतियोगितामा व्यस्त छन्। विभिन्न क्लबबाट खेल्नु बाहेक अन्य विकल्प नभएपछि राष्ट्रिय खेलाडी समेत निजी क्षेत्रले गर्ने प्रतियोगितामा भाग लिन बाध्य छन्। वर्षमा हुने एकाध प्रतियोगिताले क्षमता विकास नहुने बुझाइ छ खेलाडीको।
अब नेसनल टिमको कुरा गर्ने हो भने चाहिँ अपर्च्युनिटिजहरू चाहिँ एकदम कम छ है। अब भनौँ न, अब साउथ एसियनमै ऱ्याङ्किङको हिसाबले हेर्ने भने अहिले चाहिँ हामी थर्ड छ होइन। त्यो थर्डको पोजिसनको लागि पनि हामीले 2006बाट 2016सम्म कुर्नुपर्छ कि, किनभने इन्टरनेसनल म्याचहरू भइरहेको छैन नि त, त्यही भएर हामीले आफ्नो पोजिसन पनि थाहा हुँदैन है। अनि त्यो बाहेक चाहिँ इन्फ्रास्ट्रक्चर्स पनि एकदम कम भएकै कारणले हो चाहिँ अपर्च्युनिटिज नै नभएर चाहिँ हामी प्लेयरहरूले चाहिँ आफ्नोमा भएको स्किल्सहरू चाहिँ देखाउने मौका चाहिँ पाएको छैन।
सीमित स्रोत साधन र न्यून लगानीमा खेलिरहेको नेपाली महिला भलिबल टोलीले दक्षिण एसियाली खेलकुद सागमा काँस्य पदक ल्याएको छ। विभागीय टोली र निजी क्षेत्रबाट सञ्चालित एकाडेमीका खेलाडीले राष्ट्रिय टोली धाने पनि स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न राष्ट्रिय खेलकुद परिषदले कुनै प्रतियोगिता नै गर्दैन र गर्न आवश्यक पनि ठान्दैन।
अब कमजोरी चाहिँ अब खासमा अब सरकार लेभलबाट पनि अलिकति यसलाई इन्करेज हुने खालको प्रोग्रामहरू ल्याउनु पर्ने होइन, र सङ्घहरूले पनि अब यसलाई चाहिँ अलिकति पहल गर्नुपर्ने। अब संस्थानहरूले पनि भनौँ न, जति पनि संस्थानहरू छन् उनीहरूले पनि चाहिँ अलिकति पहल गर्नुपर्ने।
राष्ट्रिय खेल भलिबल विकासका लागि भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषद जिम्मेवार नदेखिएको भलिबल सङ्घको स्वीकारोक्ति छ। पछिल्लो समय निजी क्षेत्रले हात हालेपछि खेलको स्तर र खेलाडीको क्षमता विस्तार हुने अनुमान छ।
यसमा चाहिँ के छ भन्दाखेरि अधिकार, हक अधिकार भनेको चाहिँ राखेको भए पनि हो। राष्ट्रिय खेल भइसकेपछि यसलाई अरूभन्दा बढी प्राथमिकता दिने भन्ने कुरा राखेको भए पनि चाहिँ उनी त्यतिकै चाहिँ भूमिका छ, अधिकार छ र भलिबल सङ्घले पनि उहाँहरूलाई चाहिँ बढी घचघचाउनु पर्ने हो, त्यो चाहिँ नभएको जस्तो लाग्छ। अब गैर जिम्मेवारी भन्नु त मिल्दैन होइन, जति हिजोको दिनमा थियो त्योभन्दा त धेरै भएको छ। अझै चाहिँ भलिबलको खेलाडीहरूको विकासको लागि होइन, महिला पुरुष खेलाडीहरूको विकासको लागि भलिबल सङ्घले धेरै चाहिँ राम्रा कदमहरू चाल्नुपर्छ।
भलिबल खेल लोकप्रिय भए पनि प्रशिक्षण र प्रशिक्षण थलोकै अभाव छ। खेलाडीलाई खेल्ने वातावरण बनाउन सके दक्षिण एसियामै बलियो टोली नेपाल बन्नेमा शङ्का छैन।